म्युजिक सिक्न थालिसकेपछि मैले सिलगढी गएर म काठमाडौँ लानु पर्यो एउटा तबला र एउटा हार्मोनियम भनेर। अनि मैले बुवालाई लिएर सिलगढी गएको थिएँ कि फर्केर आउँदाखेरि एकजना हुनुहुन्छ बुवाको साथी, अनि गाडीमा सोध्नुभयो कहाँको तबला हार्मोनियम लिएर आउनुभएछ, मेरो लागि लिएर आउनुभएको थियो नि त। अनि बुवाले होइन यो स्कुल, बुवा त स्कुल पढाउनुहुन्थ्यो, यो स्कुलको लागि ल्याएको भन्नुभयो क्या। म ठुलो भइसकेपछि जब म म्युजिक सिक्न थालिसकेको थिएँ, म कलेज पढ्थेँ क्या, बुवाले साथीलाई गर्व गरेर क्या मैले मेरो छोराको लागि हार्मोनियम ल्याएको, मेरो छोराको लागि हामी त्यहाँ गएर हामी किनेर तबला एउटा लिएर आएको भन्न सक्नु भएन क्या। मैले अहिले पनि त्यो बुवाले भनेको फेस याद गरिरहेको छु क्या, को मान्छेलाई भनेको पनि बुवाको साथीको फेस पनि याद गरिरहेको छु, त्यो मोमेन्ट पनि याद छ। बसमा हामी लास्ट सिटमा पछाडि बसेको थियौँ क्या, बसमा, बिर्तामोडबाट जाने बसमा, अनि लास्ट सिटमा बसेको थियौँ। अनि कुरा गर्दाखेरि बुवाले खुलेर भन्न सक्नु भएन